निवगाङ्गायं यस्याद्यस्य कुतो वयम् इति रागोपादस्य।
हाम्रो कलशमा पानी भर्ने काम चाहिँ भइरहेको छ है। ट्याक्कै यो चाहिँ विशेष मन्दिर चाहिँ यहाँ हो। ठ्याक्कै यो पसाने घाट यता छ, यता चाहिँ यो हाम्रो एकदम महायज्ञ हुन लागेको छ। हाम्रो कैलाश शिवजी भएको छ। शिवजी एकदम
यज्ञको प्रतापबाट पुत्र प्राप्ति हुने हरिवंश कथा श्रुत्वा शतचण्डी विधानत भक्त्या श्री शिवमंगल गात्र पुत्रमात्मा जय सुखी भन्छ।
माइतीहरू सबैजना एकदम विशेष कार्यक्रम पूजा भइरहेको छ।
यस्ता यज्ञले छोरा पाउने।
कलश यात्रामा हुनुहुन्छ हाम्रो सिस्टरहरू। कलश यात्राको लागि एकदम दिदीबहिनीहरू एकदम कलश यात्रामा हिँड्नु भएको छ। अनि हामीले अन्तिमसम्म जोडिनु होला हजुरहरू। हामी अन्तिमसम्म देखाउने प्रयास गर्नेछौँ हजुरलाई। भिडियो एकदम राम्रो भिडियो बन्नेवाला छ। बजारबाट हिँडिराख्नु भएको छ। ट्याक्क हामी मन्दिरसम्म देखाउनेछौँ अन्तिमसम्म हजुरहरूलाई। त्यसको लागि टोलीहरू हिँडिरहेको छ। हामी चाहिँ अन्तिमसम्म देखाउनेछौँ, हजुर अन्तिमसम्म जोडिनु होला। त्यसरी के के हुन्छ हामी चाहिँ देखाउँछौँ है हजुरलाई। यो चाहिँ पूजाको लागि मूर्ति लिएर आउनुहुन्छ उहाँहरू। एकदम विशेष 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 उहाँको विशेष आउँदैछ है। आज मूर्ति चाहिँ एकदम विशेष साथ आइपुग्नु भएको छ सबैजनालाई। अब सबै सिस्टरहरू एकदम विशेष साथ आउनु भएको छ है, मूर्ति लिएर आउनु भएको छ। एकदमै मूर्ति बारेमा चाहिँ भाइ ल्याएको छ। चाहिँ विशेष मन्दिर चाहिँ यहाँ हो। ठ्याक्कै यो पसाने घाट यता छ, यता चाहिँ यो हाम्रो मूर्ति आज उद्घाटन मूर्ति समारोह एकदम पूजापाठको लागि एकदम विशेष आज यहाँ चाहिँ विशेष तरिकाले हुनेवाला छ।
कारणात् दक्षिणां तामहं मृत्युर्पितापुत्रोपसमितां तदस्य उपसृत्य तदनमलं हरिर्जिज्ञासिताममाधाव्यो मुनिव्याससुधादयो इष्ट्वेदं निवगाङ्गायं यस्याद्यस्य कुतो वयम् इति रागोपादस्य विप्रां जात अकोविदां लक्षापसितया गर्भे प्रतिजन्तु स्वकान् योगानि स एष लोके ख्यात परीक्षितिचे प्रभुगर्भे पृष्ठमध्याय अनुच्छेद निरेश्वः स राजपुत्रवृद्धिः आदित्यो शुक्ल इहो निबिडा पूयमाण पितृभिः काष्ठाभिरिव सोवहन् यक्ष्वा मातुपरिमेन ज्ञातिहोत्रजिहादयः रातिलब्धो धने दैत्या वन्यता करदण्डयो ददधि पेत्रमा लक्षा कातर विचटन्तमहागणं कन्यमालाय विज्ञातुरिखेतेन संवृत संस्थाय धर्मपुत्रो युधिष्ठिरः वाजिने विधिया राज्ञे समाधः आहुत भगवान् राज्ञा याजयित्वा गुरुभ्यो उवाच कथितात्मानं सुताग्निवाभ्यः ततो राज्ञा विवाज्ञाय कृष्णाय सह बन्धुभिः अयो द्वारवती
टक्क लगाएर विशेष भिडियो चाहिँ हाम्रो यहाँदेखि हुनेछ। तपाईँलाई क्लिप थोरै टक्क लगाएर आज विशेष समारोह हाम्रो चाहिँ यहाँ म चाहिँ यहाँ आएको छु। फाइनल्ली हाम्रो भिडियो चाहिँ यताबाट बन्दैछ होइन। अब अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र विशेष गेटमा ट्याक्क उद्घाटन आउँदैछ टोलीहरू माथिदेखि। अब फाइनल्ली भिडियो चाहिँ स्पेसल तरिकाले बनाउने कुरा छ। ट्याक्क आयो है। र ल हाम्रो चाहिँ यहाँबाट वाचन गर्दै हुनुहुन्छ हाम्रो गुरुजीले वाचन गर्नुहुन्छ। गुरुजी एकदम विशेष तरिकाले हुने हो है। हाम्रो यहाँ चाहिँ हाम्रो विशेष उद्घाटनको साथ
जुत्ता चप्पल कसैले पनि भित्र नलिएर आउनु होला है। जय जय श्रीमन नारायण। जुत्ता चप्पल सबैले बाहिर उतारिदिनु होला। अब हामी यसपछि भेरीगङ्गामा गएर पानी भर्नेछौँ, कलशमा पानी भर्नेछौँ र त्यहाँ केही कर्म हुन्छ। त्यसपछि हामी आएर स्वामीजीको मुखारविन्दबाट केही आजको महत्त्वबारे सुन्नेछौँ। सबैले जुत्ता चप्पल भित्र बाहिरै फुकालेर भित्र आइदिनु होला।
एकदम विशेष
जय श्रीमन नारायण।
विशेष तरिकाले है।
त्यहाँ अगाडि गेटमा उभिनु भएकोहरूले पनि यसो भनिदिनु होला, जुत्ता चप्पल सबैले भित्र उतारेर मात्रै।
ल हाम्रो टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो लिएर
जय जय श्रीमन नारायण। जुत्ता चप्पल सबैले बाहिर उतारेर आइदिनु होला। तर भेरी गङ्गाको तटमा जानुहोस्। भेरी गङ्गाको तटमा पानी भरेर हामी फेरि ल्याउनेछौँ। गङ्गाको तटमा गइदिनुहोस्, सरासर तल जानु, तल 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 गङ्गाको तटमा जानु सरासर। जुत्ता चप्पल सबैले फुकालिदिनु होला है। जुत्ता चप्पल नलिएर आउनु होला कसैले पनि। जय होस्, सबैको मङ्गल होस्। जय श्रीमन नारायण। जुत्ता चप्पल उतारेर आइदिनु होला। गङ्गाको तटमा गएर हामी पानी भर्नेछौँ, कलशमा जल त्यसमा थप्नेछौँ भनौँ न। अब जय होस्। जुत्ता चप्पल सबैले बाहिर उतारिदिनु होला।
कलश चाहिँ आइसक्नु, कलश लिएर हाम्रो आन्टीजी विशेष आउँदै हुनुहुन्छ। एकदम सबैजना
सबै तल गङ्गाको तटमा, गङ्गाको किनारामा गइदिनु होला सबै। त्यसमा हामीले कलशमा जल थप्नेछौँ। केही कर्म हुन्छ त्यहाँ पनि, केही कर्म गरेर अनि हामी अगाडि बढ्नेछौँ।
सबैजना है, दिदीबहिनी आन्टीहरू सबै सिस्टर
जय होस्। सबै लाइनबद्ध रूपमा नआत्तिएर अडियो सबैले सुनिदिनु होला। त्यहाँ पूजन हुनेछ। मैले पहिले पनि भनेको छु, स्वामीजीद्वारा केही कर्म गराइनेछ अथवा हाम्रा आचार्यहरू हुनुहुन्छ उता, आचार्यद्वारा कर्म गराएर मात्रै पानी जल भर्नु होला है कलशमा। त्यत्तिकै गएर नभर्नु होला कसैले पनि। जुत्ता चप्पल खोलेर आउनु, सबै गङ्गाको तटमा जानुहोस्। हाम्रो ठुलीभेरीको तटमा गएर हामीले गङ्गाको जल भर्नेछौँ र केही कर्म हुनेछ। जल भर्नभन्दा पहिला केही कर्म हुनेछ, कर्म गरेपछि मात्रै जल भरिनेछ। अहिले जल नभर्नु। फेरि यो सबै कलशमा नाम लेखिदिएर अन्तिम दिनमा सबैले आफ्नो आफ्नो कलश लैजानु हुनेछ।
भित्र पूजापाठ चलिरहेको छ। यहाँ चाहिँ एकदम विशेष पूजापाठ यहाँ छ।
यो सबै कलश जे जसले ल्याउनु भएको छ घरबाट आफ्नो नाम लेखाएर मात्रै त्यसलाई यथास्थानमा राखिबक्सेला।
हाम्रो गुरुहरू यता हुनुहुन्छ। है सिस्टरहरू चाहिँ ट्याक्कै जाँदै हुनुहुन्छ जल लिनको लागि, तल भेरीमा जाँदै हुनुहुन्छ।
हामी जहाँ भन्ने राखिबक्छ।
भेरीमा हाम्रो भेरीतिर जल लिनको लागि भेरी जाँदै हुनुहुन्छ।
अनि अन्तिम दिनमा कलश खाली गरेर घर लैजानुहुन्छ।
भेरीमा दिन त्यहाँ गएर अब केही कर्म गरेर जल भरेर माथि आउनुहुन्छ।
पानी आशीर्वाद हराउन सक्छ।
फेरि हजुर नछुट्नु होला, सबै भिडियो अन्तिमसम्म हेरिदिनु, सपोर्ट गरिदिनु होला।
अरू कसैले गर्नुपर्छ, आफ्नो नाम लेखेर जानुभयो भने अन्तिम दिनमा लैजाँदा पनि आफ्नो कलश नै थप्नुहुन्छ।
राम्रो देख्नु
गएर केही कर्म हुनेछ, कर्मपछि जल भरिनेछ।
के छ। म चाहिँ पछाडिबाट हेरिरहेको छु, भित्र चप्पल लगाउन मिल्दैन, बाहिरबाट छु।
जल भरेर ल्याएर यहाँ राखिने, भगवान्को सान्निध्यमा राखिनेछ। त्यसपछि आज स्वामीजीले हजुरहरूलाई केही जानकारी दिनुहुनेछ आज किन कलश यात्रा।
भेरीको छेउमा प्रतिमा रहेको
किनारामा गएर बस्नुहोस्, केही कर्मपछि पानी हामी जल भर्नेछौँ।
लागि मूर्ति चाहिँ एक एक मूर्ति हुँदै आउँदैछ।
जय होस्।
हाम्रो वासुदेव हाम्रो सर ल्याउनु भएको छ, सालेक हाम्रो घन्टी आएको छ हाम्रो वासुदेव।
भगवान्लाई यता किनारातिर कतै यसो सुरक्षित ठाउँमा हेरेर, ल हाम्रो मधुसूदन भाइ त्यो यसो सुरक्षित ठाउँमा यसो लगेर कसैको हात पाउ नलागोस्, त्यस्तो सुरक्षित ठाउँमा उतामुखी मुख बाहिर नगराएर भित्रमुखी मुख गराएर सुरक्षित ठाउँमा।
फाइनल्ली हामी चाहिँ मूर्ति राख्न जाँदैछौँ। मूर्ति यतातिर छ। ओके,
जय होस्। सबै गङ्गा किनारामा हामी जम्मा हौँ। गङ्गाको किनारामा केही कर्म हुनेछ, कर्मपछि हामी जल भर्नेछौँ। पहिले नआत्तिनु होला, पानी नफ्याँक्नु होला, अर्को जल पनि हजुरहरूले नभर्नु होला। हामी भन्नेछौँ तब मात्रै। हाम्रो स्वामीजी हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, पछाडि कर्म गराउँदै हुनुहुन्छ, कसैले गराउनु हुनेछ। नआत्तिएर आनन्दसँग हामी यस बेलासम्म समय लाग्यो केही छैन, नआत्तिएर हुन्छ, सबै काम हुन्छ। र अर्को कुरा मैले भनेको छु, मार्कर हामीले बिहान दिएका छौँ, सबैले आफ्नो कलशमा नाम लेखाएर गइबक्सेला, आफ्नो कलशमा नाम लेखाएर गइबक्सेला, पछि त्यसलाई लैजाँदाखेरि सजिलो पनि हुन्छ। सबै सामानहरू उतैबाट त्यो कोठार हो त्यो, त्यतैबाट यता प्रचालित हुनेछ। जहाँ जहाँ जे जे चाहिन्छ।
फाइनल्ली अब नदीतिर जाने भने त्यहाँ थोरै कर्म गरेर वहाँबाट कलशमा पानी लिएर फेरि माथि आउनुपर्नेछ। जो कलश बोकेर जानुभएको छ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ एकदम विशेष उसका साथ खोली किनारतिर जानु पर्दैछ। ट्याक्कै भएर हामी अब थोरै कर्मको काम गरेर त्यस पछाडि खोलाबाट पानी लिएर कलशमा पानी लिएर फेरि माथि मन्दिरमा जानुपर्नेछ। त्यसको सँगसँगै फोटो भिडियो क्लिप ट्याक्क गरेर हाम्रो दिदीबहिनीहरू एकदम बस्नु भएको छ मिलेर चक्क लाग्दै नदीको छेउमा। यसरी अब यहाँ अब के गर्दै हुनुहुन्छ यहाँ हामीले अङ्कलहरूले चाहिँ पानी सानी छर्केर नुहाउने काम गर्दै गर्नुहुन्छ। ट्याक्क गरेर सबैजना बसेर भिडियो क्लिप एकदम सम्मानसहित ट्याक्क दिदीबहिनीहरू सबैजनाको कलश लिएर यो भेरीको छेउबाट एकदम शुद्ध जल भरेर लगेर फेरि माथि गएर मन्दिरमा चढाउने कुरा छ। त्यसैले हाम्रो गुरुहरू यता हुनुहुन्छ। त्यसको सँगसँगै हाम्रो सानो सानो गुरु बहिनीहरू आउँदै हुनुहुन्छ होइन। अब यहाँले थोरै कर्म गरेर दिने कुरा छ। हामीले मेन आउँदै हुनुहुन्छ पर गुरु एकजना छोरा गुरु आउँदै हुनुहुन्छ, हाम्रो आचार्यजी पनि हुनुहुन्छ यसमा, सबैजना यसमा आउनु भएको छ।
हेरिरहेको त ल ल यता हेरौँ ल हजुर। यो चाहिँ हामी भेरी नदीमा टक्क लाएर चाहिँ होइन, यो आज चाहिँ हेर्नुहोस् भक्तजनहरू छन् धेरैजना है, यति धेरैजना हुनुहुन्छ भक्तजनहरू हेर्नुहोस्। यो चाहिँ आज हाम्रो चाहिँ मन्दिर उद्घाटन कार्यक्रम छ, त्यो कारणले गर्दा हाम्रो ल यता हेरौँ हजुर।
हामी चाहिँ अब मन्दिर जान्छौँ होइन, त्यो केही समय मन्दिर जानेछौँ। त्यसपछि हाम्रो दिदीबहिनीहरूले यहाँ क्लासमा पानी लगेर हाम्रो गुरुहरूले एकदम कर्म गरेर कर्मको दुई चारवटा मन्त्र पढेर यहाँ कलशमा पानी उठाउने कुरा छ नदीबाट। अनि त्यस पछाडि पानी सँगसँगै हामी माथि कलश सँगसँगै भरेको पानीसँगै हामी माथि जानेछौँ। त्यसैले हामी चाहिँ अन्तिमसम्म भिडियो हेर्न नछुट्नु होला भन्न चाहन्छु म चाहिँ। अनि हाम्रो शिवजी आउँदैछन् माथि, शिवजी, अब शिवको अब माथि आउँदैछ है, हेर्नु शिवजी आउँदैछन् है, ट्याक्क शिवजी आउँदैछन्। शिवजी, शिवजी, शिवजी आउँदैछ यहाँ, शिवजी यता हो, शिवजी, शिवजीको आउँदैछन्। शिवजी हाम्रो गुरुजीले कर्म गर्दै हुनुहुन्छ। अनि त्यसमा सबै मन्त्र पढ्दै हुनुहुन्छ सबैजनाले। ल खै शिवजी यता हेर्नु त, शिवजी, ए हाम्रो शिवजी खै पार्वती, पार्वती खै त पार्वती, शिव यता पार्वती यता है, यता हेरौँ है सबैजनाले। भिडियो चाहिँ अन्तिमसम्म हेरौँ। हाम्रो बुकी भाइ यता हेर त, हाम्रो शिव बाहिर शिव
फोटो खिची शिवजी।
हो सही। भगवान् नाम लिनु।
भक्त और भागवतहरूको, हाम्रा यहाँ मूल कर्ता सम्पूर्ण कर्ताहरूको, झाडीवासीहरूको जय जय।
म चाहिँ यता छु, भलक छोटो छोटो भलक हाम्रो हुँदैछ। हामी चाहिँ सबैजना यसो शिवालय मन्दिरको आज उद्घाटन समारोहमा आज जल लिनको लागि हामी भेरी नदीमा आएका छौँ। भेरी नदी चाहिँ विशेष आज थोरै मन्त्र पढेर हाम्रो गुरुहरूले जल उठाउने कार्यक्रम राख्नु भएको छ। अब जल चाहिँ उठाउनु पर्ने छ। ठ्याक्कै हाम्रो सिस्टरहरू त पुरै तलदेखि लाग्नु भएको छ पुरै है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। हाम्रो यो भिडियो चाहिँ कस्तो लाग्छ त्यसमा कमेन्ट सेयर गर्नु नभुल्नु होला। त्यसपछि हामी चाहिँ अब कलशमा पानी उठाउँदाखेरि हेर्नेछौँ। हजुरहरू यो भिडियोमा अन्तिमसम्म जोडिनु होला भन्ने आशा गरेका छौँ। हामी सबैजना चाहिँ कलशसँगै हाम्रो कलशमा पानी भर्ने सुरु भइरहेछ। ठ्याक्कै एकैचोटि पानी भर्ने कुरा भइरहेछ। हाम्रो कलशमा पानी भर्ने काम चाहिँ भइरहेछ है। ठ्याक्कै सिस्टरहरू कलशमा पानी भरिरहनु भएको छ है। हाम्रो सिस्टरहरूले भिडियो सबै अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो सिस्टरहरू पानी भरेर निस्किनु भएको छ, कलशमा पानी भरेर निस्किँदै हुनुहुन्छ, आधाले भर्दै हुनुहुन्छ, कहिले भरिसक्नुभयो। अनि हामी चाहिँ अन्तिमसम्म देखाउने प्रयास गर्नेछौँ हजुरहरूलाई। नछुट्नु होला, अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु होला।
हाम्रो गुरुजी अगाडि आउँदै हुनुहुन्छ। हाम्रो सबैजना आइसक्नु भएको छ कलश लिएर, कलशमा पानी भरेर आइसक्नुभयो होइन। अब एकदम कलशमा पानी बोकेर मन्दिरमा गएर उहाँहरूले त्यो चाहिँ अब 7 दिनको लागि राख्नुहुनेछ। 7 दिनको लागि उहाँहरूले राख्नुहुनेछ भन्ने उहाँहरूले यो कलश चाहिँ आफ्नो नाम लेखेर राख्नुपर्ने हुन्छ। लास्टमा फेरि लिनुपर्ने हुन्छ 7 दिनपछि होइन। अन्ते तपाईँलाई म एउटा सोध्नु चाहेँ, यो कति दिनसम्म राख्नुहुन्छ कलश आज?
7 दिनसम्म।
7 दिनसम्म। ल हाम्रो अन्त्यले चाहिँ यो कलश चाहिँ 7 दिनसम्म राख्नुहुन्छ यो मन्दिरमा। अनि 7 दिन पछाडि चाहिँ यहाँबाट उठाउनुहुन्छ है। पुरै नाम लेख्नु भएको छ नि क्लासमा, हराउँदा हराउँदैन हाँजी? ल एकदम हाम्रो दिदीहरूले पनि एकदम क्लासमा पानी राख्नु भएको छ, सबैजनाले नाम लेखेर राख्नु भएको छ। यो ठ्याक्कै 7 दिन पछाडि निकाल्नुहुन्छ उहाँहरूले। अब हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै आउनु होला हाम्रो सिबालय मन्दिरमा। हाम्रो माघ 26 गतेदेखि फागुन 4 गतेसम्म यो भिडियो सबै लेखाएको छ। माघ 26 गतेदेखि फागुन 4 गतेसम्म चाहिँ भव्य पूजा हुने भएको छ। त्यही भएर सबैजना आउन नछुट्नु होला। र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले ठ्याक्कै कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि छोड्नु होला भन्दै म अर्को भिडियो जोड्न चाहेँ। अब यहाँबाट प्रस्थानभित्र प्रस्थान मन्दिरभित्र प्रस्थान हुँदैछ। त्यसको सँगसँगै हाम्रो शिवजी, ए शिवजी, शिवजी पुरै किन हो त आज भाङ लाग्यो क्या शिवजीलाई? हाम्रो स्क्रिन नानी पनि छन् यसमा। टक्क सबैजनाले है टक्क आइदिनु होला। सिबालय मन्दिरमा चाहिँ प्रस्थान गर्दै कलशमा पानी लिएर भेरीबाट हाम्रो दिदीबहिनी, अन्टी, मामा, माइजू सबैजना है त्यसमा आउँदै हुनुहुन्छ। अन्तिमसम्म जोडिनु होला हजुरहरू। हाम्रो भिडियो क्लिप आइराख्नेछ हजुरहरूलाई। एकदम हाम्रो यस आठबिसकोटमा रहेको सिबालय मन्दिरको आज उद्घाटन समारोहसँगै महायज्ञ पूजा 7 दिनसम्म चल्नेछ। त्यसमा हजुरहरू नछुट्नु होला भन्दै म यो भिडियो फेरि नेक्स्ट अब कहाँनिर गएर बिछाउनुहुन्छ हाम्रो अन्टीहरू आउनुभएको छ, एकदम कहाँनिर गएर अहिले व्यवस्थापन गर्दै हुनुहुन्छ, म त्यो पनि देखाउने छु है हजुरले भन्दै। त्यताबाट क्लासमा पानी लिएर यहाँ राख्ने
सिद्धं जय श्री पुराण भारत प्रथमस्कन्धे पाण्डव स्वर्गारोहणं नाम पञ्चदशोऽध्याय षोडशोऽध्याय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त।
एक आउँदै हुनुहुन्छ, सबैजना आउँदै हुनुहुन्छ है। यहाँ चाहिँ एकदम विशेष
दीपक कुमार साईजी यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनु त एकैछिन। दीपक कुमार साईजी एकैछिन
सबैजना।
यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। जय श्रीमन नारायण। दीपक कुमार साईजी, जय श्रीमन नारायण। अब कलश त्यो त्यहाँ पङ्क्तिबद्ध रूपमा मिलाएर राखिबक्छोस् कलशहरू। र आज कलश यात्राको महिमाबारे अहिले स्वामीजीको मुखारबिन्दबाट केही सुन्नुहुनेछ। सबै यहाँ आनन्दसँग लाइनबद्ध भएर बसिदिनुहोस् कलश राखेर। केही बेरमा स्वामीजीको मुखारबिन्दबाट आजको महत्त्वबारे सुनाउनु हुनेछ। मार्कर छैन।
अब यति भन्दै म चाहिँ यहाँबाट छुट्टिन चाहन्छु। अब नेक्स्ट बाँकी चाहिँ
दीपक कुमार साईजी एकछिन स्टेजमा आइदिनुहुन्छ, मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। दीपक कुमार साईजी यहाँ हुनुहुन्छ भने अनि सबै आनन्दसँग यहाँ बसिदिनुहोस् है।
यसरी राख्नु।
आधा घन्टा जति धेरै इन्तजार गर्नु पर्दैन। स्वामीजीको मुखारबिन्दबाट आजको महत्त्वबारे केही भन्नुहुनेछ।